बाट सुद्धा मेजर सर उहाँको आगमन भइसकेको छ र उहाँको पक्षबाट शालिग गाडी आई श्रद्धा अर्पण गरिदिनु हुने म बिन्ती टक्राउँदछु। आजको शहीद जीवन गुरूङको पहिलो पुण्य तीथि एवं र उहाँको पक्षबाट शहीद जीवन गुरूङको शालिग गाडी श्रद्धाञ्जली अर्पण भइरहेको म तपाईँहरू सबै सबैलाई जानकारी गराउन चाहन्छु। Commanding Officer 21 Gorkha Rifles Binagari Shri Sanjay Malik उहाँको पक्षबाट शहीद जीवन गुरूङको शालिग गाडी श्रद्धा अर्पण भइरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँ सबैले देखिरहनु भएको छ, भर्खर मात्र 21 गोर्खा।
नमस्कार, म कर्नल सञ्जय मलिक, कमान अधिकारी 21 GR। तपाईँ यहाँ आएको सबै भेटरेन्सहरू र यहाँको भाइस प्रेसिडेन्ट जो अल इन्डिया गोर्खा एसोसिएसनको सबै गण्यमान्य व्यक्ति र यहाँ प्रधान भएको सबै मान्छेलाई मेरो तर्फबाट नमस्कार। जीवन गुरुङ धेरै टाइम भएको थिएन हाम्रो पल्टनमा आएको, तर यति कम टाइममा उसले एउटा, सबैलाई थाहा छ हाम्रो पल्टनमा बटालियनमा कम्पनीहरू हुन्छ, एउटा राइफल कम्पनीदेखि अझै राम्रो काम गरेर हाम्रो बटालियन हेडक्वार्टरमा एउटा IT sale भनेर हुन्छ, जसमा कि जसले आज भोलिको नयाँ टेक्नोलोजीहरू लिएर काम गर्छ और त्यसमा उसको उन्नति भएको थियो, त्यसमा काम गरिरहेको थियो। और त्यही काम गर्दा एउटा अपरेसनल टास्कमा जहाँ यो घटना भएको त्यो एलसीदेखि धेरै टाढा थिएन। आफ्नो काम गर्दाखेरि त्यो गएको और त्यहाँ उसको यो भयो हादसा, जसमा कि एउटा आइडीमा उसलाई चोट लाग्यो। चोट लाग्दा पनि उसले आफ्नो त्यो सहन शक्ति या के भनौँ आफ्नो त्यो छोडे थिएन, हैन, आत्मबल छोडे थिएन। त्यो हेलिकप्टर आउँदासम्म पनि त्यो हेलिकप्टरमा पनि चढ्यो, तर यति नै उसलाई चोट लागेको थियो कि ऊ त्यहाँ हस्पिटलमा पुगेर रिकभर हुन सकेन। 21 GR अहिले बिनागुडीमा छ। जबसम्म हामी यहाँ छौँ, हामी यही कोसिस गर्छौँ कि हर साल जीवन गुरुङको जब यो वार्षिक मनाउँछ हामीले त्यो स्मरण गर्दा हाम्रो गार्ड हामी यहाँ उसलाई त्यो सलामी दिन आउँ और त्यसपछि फेरि हेरौँ अगाडि के होला। तर मेरो तर्फबाट खास गरी जीवनको आमा बाबालाई बस हामी यही भन्छौँ कि पल्टन यहाँ छ, पल्टनसँग जो पनि तपाईँलाई चाहियो त्यो हामी छौँ, हामी त्यो गर्छौँ। जय हरि, धन्यवाद।